प्रिसेन्सहरू घट्दै गयो, जसले गर्दाखेरि चाहिँ मान्छेहरूमा डिस्टेन्सहरू बढ्न थाल्यो, मान्छेहरूको इन्सपिरेसन्सहरू चाहिँ अब कम हुँदै गयो। त्यही भएर उहाँले के भन्नुहुन्छ भन्दाखेरि I hate the digital library due to the less number of the user in the physical books. Physical books भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि उहाँले चाहिँ फिजिकल लाइब्रेरीलाई एकदम धेरै माया गर्ने, आफ्नो घरलाई नै लाइब्रेरी बनाउनु भएको थियो र उहाँले आफ्नो स्कुलमा भएका लाइब्रेरीहरूमा भएका सबै बुक्सहरू पनि पढेर सक्नु भएको थियो। र उहाँले के भन्नुहुन्छ भन्दाखेरि उहाँले यो डिजिटल टेक्स्ट र डिजिटल लाइब्रेरीहरूले चाहिँ कुनै पनि हालतमा फिजिकल बुकलाई जस्तो र फिजिकल लाइब्रेरीलाई जस्तो त्यति धेरै पेन्टेड बुक्सहरू, त्यति धेरै इन्सपिरेसन, त्यति धेरै कल्चर अफ the deviations गर्न चाहिँ सक्दैन भन्ने कुरा चाहिँ उहाँले दिनुभएको छ। अब उहाँले अर्को कुरा के भन्नुहुन्छ भन्दा उहाँले चाहिँ जति पनि नलेजहरू चाहिँ हामीले एउटा साइलेन्ट इन्भाइरोमेन्टमा without the any distraction, without the any light त्यति गेन गर्न सकिन्छ एउटा लाइब्रेरीमा बसेर, त्यति गेन चाहिँ एउटा मोबाइल फोन र डिजिटल लाइब्रेरी अथवा ल्यापटपको अगाडि बसेर चाहिँ गेन गर्न सकिँदैन भनेर पनि उहाँले भन्नुभएको छ। र उहाँले चाहिँ एउटा फिजिकल बुक्सकै बारेमा र फिजिकल लाइब्रेरीकै बारेमा डिस्क्राइब गर्नुहुन्छ, किनभने डिजिटल एक्सेसको कारणले गर्दाखेरि उहाँले in favour of digital access योलाई के भन्नुहुन्छ भन्दाखेरि calling of loss and wisdom. उहाँले भन्दै हुनुहुन्छ अब मान्छेले आफ्नो विवेकहरू गुमाउँदैछन्, कल्चरहरू गुमाउँदैछन्, फिजिकल इन्टरेक्सनहरू गुमाउँदैछन् due to the use of the digital library भनेर उहाँले भन्नुभएको छ है। भनेको मतलब चाहिँ धेरैभन्दा धेरै इन्टरनेटको युज गरेर इन्टरनेटबाटै मान्छेले पढ्न थालिसके पछाडि फिजिकल बुक्सहरू कम कमै युज गर्छन्, जस कारणले गर्दाखेरि मान्छेहरू बिचमा कल्चर साटासाट, मान्छेहरू बिचमा विवेकशीलता, मान्छेहरूको फिजिकल तपाईँको इन्टरेक्सन चाहिँ कम भएर जान्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। र यहाँबाट अब दुईटा इम्पोर्टेन्ट क्वेसन राखिदिएको छु, योभन्दा फरक तरिकाले पनि सोध्न सक्छ, जस्तो सुकै सोधोस् तर एन्सर तपाईँहरूको यहाँ माथि राखिदिएकै कुरा हुनुपर्छ, किनभने चाहिने कुराहरूलाई निस्ट कुराहरू, जिस्ट कुराहरूलाई मात्रै मैले राखिदिएको छु। Why was the author biased the towards the science? किन साइन्सको एगेन्स्टमा हुनुहुन्छ भन्दाखेरि साइन्सले गर्दा नि इन्टरनेट अथवा डिजिटल एक्सेसहरू र डिजिटल वर्ल्डहरूको विकास भयो, जस कारणले गर्दाखेरि हामीले फिजिकल लाइब्रेरीहरूको प्रिसेन्सहरू चाहिँ डिसएपियर हुँदै गयो भनेर उहाँ चाहिँ यो अथर चाहिँ केमा हुनुहुन्छ भन्दाखेरि बाइस्डमा हुनुहुन्छ साइन्सको। Why did he dislike his school भन्दाखेरि उहाँको स्कुललाई किन डिसलाइक गर्नुहुन्छ त भन्दा जति पनि उहाँका मेडिकल, लिट्रेसी, पोइटिक वर्क्सहरू, बुक्सहरू छन् ती सम्पूर्ण बुक्सहरू चाहिँ अब लाइब्रेरीमा आउन छोडे मान्छे, लाइब्रेरीमा पढ्नको लागि अब टिचरहरूले पनि सजेस्ट गर्न छोडे, सबै टिचरहरूले पनि के भन्न थाले त अब चाहिँ हामीले इन्टरनेटकै माध्यमबाट अनलाइनबाटै सबै कुरा गर्न सकिन्छ भन्ने कुराहरू आउन थाल्यो है। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो कलेज अथवा स्कुललाई चाहिँ डिसलाइक गर्नुभयो। भनेको मतलब चाहिँ उहाँ आफ्नो कलेज र स्कुलसँग चाहिँ इन्सपिरेसन हुनुहुन्न, जसले गर्दाखेरि चाहिँ उहाँ के हुनुहुन्छ भन्दाखेरि डिसहर्टेड हुनुहुन्छ है। यही कुरालाई उहाँले देखाउन खोज्नु भएको छ। Because of why भन्दाखेरि because of the people are the losing their the wisdom and the cultures due to the absence of the physical library in also their college है। अब उहाँको कलेजभित्र पनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई मन परेको छैन, ठिक छ। अब यहाँ गर्नुहोस् है, तपाईँहरूलाई जस्तो सुकै क्वेसन सोधोस्, क्वेसन अनुसारको एन्सर लेख्न आउँछ भने भेरी गुड, कुरा बुझ्नुभयो? क्वेसन अनुसारको एन्सर लेख्न आउँछ भने भेरी गुड, किनभने यही क्वेसनको एन्सर पनि यहाँ फरक तरिकाले लेख्न सकिन्छ, योभन्दा फरक तरिकाले। होइन सर मलाई त केही आउँदै आउँदैन भन्ने लाग्छ भनेदेखि चाहिँ मैले तपाईँहरूलाई हरेक च्याप्टरको दिएका यी की पोइन्ट्सहरूलाई नबिर्सिने र तपाईँहरूको एन्सरमा यी की पोइन्ट्सहरू हरेक च्याप्टरकोबाट पढेका यी की पोइन्ट्सहरू तपाईँको एन्सरमा हुनु पर्यो। कुनै हालतमा कुनै क्वेसन्सहरू चाहिँ छोड्ने काम नगरौँ है। अन लाइब्रेरिजमा तपाईँहरूले यति बुझ्नुभयो भने इनफ हुन्छ, अरू धेरै डेप्थमा गएर स्टडी गर्न पर्दैन। लिमिटेड टाइममा अनलिमिटेड कुरा बुझ्नलाई इम्पोसिबल छ र लिमिटेड टाइममा लिमिटेड कुरा बुझौँ जुन कुरा चाहिन्छ मात्रै है। ल अब यति बुझिसके पछाडि हामी कहाँ जाउँ भन्दाखेरि अलिकति अगाडि बढौँ, जसमा हाम्रो के छ भन्दाखेरि human rights and age of inequality है। म तपाईँहरूलाई यसै पढाइरहेको छु, human rights and age of inequality. अब यहाँ हेर्नुहोस् त, human rights and the age of inequality भनेको स्यामुअल मोएनले लेख्नु भएको छ। मैले यहाँनिर तपाईँलाई दुईटा कुरा भनेको थिएँ अस्ति नै पनि। ह्युमन राइट्सको बारेमा विभिन्न अर्गनाइजेसनहरूले, एनजिओ, आइएनजिओहरूले चाहिँ विभिन्न के गरेका छन् त भन्दाखेरि चाहिँ राइट्सहरू गरेका छन्, यसको एगेन्स्टमा चाहिँ भोइसहरू उठाएका छन्।
तर पनि अझैसम्म मान्छेहरूले आफ्नो फ्रिडमलाई, आफ्नो राइटलाई एक्सेसिभ तरिकाले युज गर्न पाइरहेका छैनन्। त्यही भएर उहाँले के भन्नुहुन्छ भन्दाखेरि इगालिटेरियन क्राइसिसले ह्युमन राइट्सको रेमेडीको बारेमा चाहिँ थोरै डिमान्ड त गरेको छ, तर सब्सटिच्युट भने गर्न सकेको छैन भन्दै हुनुहुन्छ। भनेको इगालिटेरियन सोसाइटी अथवा उहाँले के भन्नुहुन्छ भन्दाखेरि ह्युमन राइट्सको बारेमा जति पनि अरू सङ्घ संस्थाहरूले डिल्स गरे पनि यो के छ भन्दाखेरि मिसम्याच छ है। मिसम्याच भनेको मतलब चाहिँ यो दुईटा बिचको कम्बिनेसन मिलेको छैन, जसले गर्दा अहिलेसम्म पनि यो संसारभरिमा ह्युमन राइट्स अफ डिक्ल्यारेसन भन्छ। ह्युमन राइट्सको डिक्ल्यारेसन भन्ने बित्तिकै नो तपाईँको पिस चाहियो, डिमान्ड फर the freedom चाहियो, ह्युमिनिटी चाहियो होइन, रिसोर्सेसहरूको इक्वल डिस्ट्रिब्युसन हुनु पर्यो, हो यही कुरालाई देखाउन खोजेको। तर ह्युमन डिक्ल्यारेसनमा है इगालिटेरियन भनेको के भनेको थिएँ मैले, समतावादी समाज भन्छ नि। इगालिटेरियन क्राइसिस भनेको जसले चाहिँ एउटा समाजमा भएको सामन्तीवादलाई चाहिँ विश्वास गर्छ, त्यो र ह्युमन राइट्स बिचको रेमेडीमा चाहिँ मिलेको छैन, डिमान्ड मिलेको छैन। मान्छेको माग के हो? समतामूलक समाज होइन। समाजमा सबै मान्छे बस्छन्, सबैको राइट्स हुन्छ, सबैले इक्वल रिसोर्सेसहरूको डिस्ट्रिब्युसन पाउनुपर्छ। कुनै पनि हालतमा कोही पनि धनी मान्छेबाट गरिब मान्छे डिस्क्रिमिनेट हुनु हुँदैन, हेपिनु हुँदैन। पोर मान्छे अलवेज पोर, रिच मान्छे अलवेज बिकेम रिच हुनु हुँदैन। इक्वल्ली डिस्ट्रिब्युसन हुनुपर्छ। Freedom, accessibility, equality and the unity of the whole the demand of the country has been fulfilled भनेर भन्नुहुन्छ उहाँले। किन भन्दा त्यो हुनैपर्छ। यो भएन भने इक्विप्ड हुँदैन। इक्विप्ड भनेको एकरूपता आउँदैन, जसले गर्दाखेरि ग्लोबल च्यालेन्जहरू आउन सक्छन्, ग्लोबल इनइक्वालिटिजहरू बढ्न सक्छन्। भनेको मान्छेहरू बिचमा अब भेदभाव हुन्छ, असमानता आउँछ, असहमति आउँछ, जसले गर्दाखेरि चाहिँ ह्युमनको हिस्ट्री नै के हुन सक्छ भन्दाखेरि चाहिँ दबिएर जान सक्छ, जसले गर्दा इकोनोमिक रूपमा, कल्चरल रूपमा, त्यसै गरी तपाईँको सोसाइटल रूपमा र तपाईँको कन्ट्रिजम रूपमा चाहिँ के हुन्छन् भन्दा मान्छेहरू अझै धेरै दबिएर जान्छन्, उनीहरूको राइट्स चाहिँ कम भएर जान्छ भन्नुहुन्छ उहाँले। भनेको मतलब तपाईँले के बुझ्नु पर्यो भन्दा अरू केही कुरा बुझ्नु परेन, मान्छेको जति पनि मेल होस् फिमेल होस्, एउटा ह्युमन बिङ्सको फ्रिडमलाई, राइट्सलाई ड्रास्टिकल्ली मिसम्याच भएको छ। मिसम्याच भनेको मिलेको छैन। धनी मान्छेले धनी तरिकाले ट्रिट गरिरहेका छन्, गरिब मान्छे जहिले पनि गरिब भइरहेको छ। ह्युमन राइट्सको बिचमा विभिन्न प्रकृतिका भोइसहरू रेज भए तापनि अहिलेसम्म कुनै एक्सनहरू हुन सकेको छैन। विभिन्न रिजाइमहरू भए, मोमेन्टमहरू भए, मोमेन्ट्स भनेको राणा शासनहरू भए, रिजाइम भनेको मतलब विभिन्न प्रकृतिका द्वन्द्वहरू भए, हिंसाहरू भए, तर सिम्पली भनौँ कि यो च्यालेन्जहरू चाहिँ ग्लोबल्ली रूपमा इनइक्वालिटिज भएर गयो, भनेको असमानता झन् फैलिएर गयो। किन भन्दा यसमा दुईटा डेट खुलाएको छ। एउटा भनेको चाहिँ सेकेन्ड वर्ल्ड वार भन्छ र अर्को भनेको इन्डस्ट्रियलाइजेसन डेभलपमेन्ट भन्छ। सेकेन्ड वर्ल्ड वार भनेको मतलब जति बेला मान्छेहरूले धेरैले आफ्नो ज्यान गुमाए त्यति बेला इकोनोमिक रूपमा कन्ट्रीहरू एकदम धेरै विक हुँदै गए। दोस्रो भनेको इकोनोमिक प्रस्पेरिटी फेज भन्छ। इकोनोमिक प्रस्पेरिटी फेज भनेको मतलब after the second world war industrialization has been increased है, कन्टिन्युसली इन्डस्ट्रियलाइजेसन is increasing. त्यस पछाडि चाहिँ इकोनोमिकल्ली कन्ट्रीहरू डिपेन्डेन्ट हुँदै गए र आफूमा इन्टरडिपेन्डेन्ट पनि हुँदै गए। त्यस पछाडि चाहिँ रिसोर्सेसहरू, वेलफेयरहरू चाहिँ के हुने भयो त भन्दाखेरि इक्वल्ली डिस्ट्रिब्युट भएन। जहाँ रिसोर्सेसको इक्वल्ली डिस्ट्रिब्युट भएन त्यहाँ देशहरू गरिब हुँदै गए, जहाँ रिसोर्सेसहरूको इक्वल्ली डिस्ट्रिब्युटेड भयो त्यो देशहरू धनी हुँदै गए भनेर चाहिँ उहाँले भन्नुभएको छ। र पोलिटिकल रूपमा, इकोनोमिक रूपमा, त्यसै गरी तपाईँको हिस्टोरिकल रूपमा चाहिँ यसरी चाहिँ ह्युमन राइट्सहरूको विभिन्न कामहरू भएका छन्। र उहाँले ह्युमन राइट्सका डिक्लारेसनको बारेमा कुराकानी गर्नुभएको छ। याद गर्नुहोला, ह्युमन राइट्सको डिक्लारेसन भन्ने बित्तिकै फ्रिडमको कुरा गर्नुभएको छ, राइट्सको कुरा गर्नुभएको छ, वेलफेयरको कुरा गर्नुभएको छ, इकोनोमिक प्रस्पेरिटीको कुरा गर्नुभएको छ। र हामीसँग भएका जति पनि रिसोर्सेस छन्, रिसोर्सेस भनेको धन, झन, पब्लिक सम्पत्तिका कुरादेखि लिएर होइन, तपाईँको ट्याक्सका कुरादेखि लिएर जति पनि चिजहरू छ नि त्यसको चाहिँ इक्वल्ली रूपमा रिसोर्सेसहरूको बाँडफाँड हुनुपर्छ। त्यो भयो भने मात्रै नेसनल वेलफेयर हुन्छ, भनेको राष्ट्रिय रूपमा कल्याण गर्न सकिन्छ। यो नि ह्युमन इन्टरनेसनल डिक्ल्यारेसन हो भनेर उहाँले स्यामुल मोयान ह्यारोडले भन्नुभएको छ। यहाँबाट पनि यति कुरा बुझ्नुभयो भने इनफ नै हुन्छ, खासै अरू कुरा केही पनि बुझ्न पर्दैन। तर यो कुराले नछुटाउने, क्वेसन जस्तो आओस् तपाईँले एटलिस्ट लेख्न आएन भने यसलाई लेखेर आउनुभयो भने पनि 2 नम्बरको छ भने 1 नम्बर स्योर नै आउँछ, 5 नम्बरको छ भने 3 नम्बर आउँछ। अब अब 3 नम्बर छोड्ने हो कि त्यत्तिकै छोड्दै आउने भन्ने कुरा चाहिँ जिम्मा तपाईँहरूको हातमा छ। र म भन्छु कुनै क्वेसन नछोडौँ, एटलिस्ट यति पनि गरौँ, केही नहुनु भन्दा केही भएको राम्रो है, केही नहुनु भन्दा भएको राम्रो। बाँकी हिजो बेलुका मैले ग्रुपमा जे जे दिएको छु, जसलाई जसले प्रिपेयर गर्नु छ अहिलेदेखि त्यो विषयवस्तुमा प्रिपेयर गरे हुन्छ है, ठिक छ। ल मैले दुईटा क्वेसन राखिदिएको छु। What is the goal of the Universal Declaration of the Human Rights भनेको मतलब चाहिँ to provide the equally, to provide अथवा to reduce the inequalities, to provide the freedom, to provide the equal distribution of the resources within the community and the country. त्यही हो युनिभर्सल डिक्लारेसनको। अर्को why is the Universal Declaration of the Human Rights important to you भन्दाखेरि, किनभने यसले ह्युमन डिक्लारेसनले चाहिँ के गर्छ भन्दा ह्युमन राइट्सले चाहिँ ब्यालेन्स गर्ने काम गर्छ, एटलिस्ट भए पनि ग्लोबल च्यालेन्जेसहरूलाई चाहिँ थोरै भए पनि रिड्युस गर्ने काम गर्छ र it provide the national welfare as well as it's provide the economic resources to the country in the equality. इक्वालिटीको बेसिसमा चाहिँ कन्ट्रीमा रिसोर्सेसहरू दिन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो एटलिस्ट के छ त भन्दाखेरि सहज छ भनेर हामीले बुझ्न पर्यो है। अब यति बुझिसके पछाडि अर्को हामीसँग छ के भन्दाखेरि ह्युमिलिटी। ह्युमिलिटीको मिनिङ हुन्छ भद्रता, नम्रता, अथवा यसलाई हामीले के भन्न सक्छौँ भन्दा विनम्र भन्न पनि सक्छौँ। विनम्र, पोलाइटनेस र अलिकति ह्युमिलिटीमा फरक छ। ह्युमिलिटीको मिनिङ हुन्छ भद्र, एकदम शालीन है। जति पनि तपाईँको के छ भन्दाखेरि पोलाइटनेस, काइन्डनेसका शब्दहरू छन् नि, यसमा तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि एउटा ह्युमन बिङ्सले है, एउटा ह्युमन बिङ्सले आफूसँग जन्मिँदैखेरि उसको आफ्नो सृजनशीलता, उसको आफ्नो कला, उसको आफ्नो आत्मीयता, उसको आफ्नो जति पनि तपाईँको चाहिँ मोरालिटीहरू छ, जन्मिँदै लिएर आएको हुन्छ। यो पृथ्वीमा आइसके पछाडि निखार्ने, तिखार्ने र आफू अब्बल हुने काम मात्रै उसले गर्छ। र यो संसारमा विभिन्न धर्महरूले, जस्तो चाइनिजले अर्कै भन्छ, अनि हिन्दूले अर्कै भन्छ, त्यसै गरी मुस्लिमले अर्कै भन्छ। भनेको मतलब चाहिँ यो संसारको सेन्टरमा बसेर यी धर्म मान्ने मान्छेहरूले, यी धर्मका धर्मविदहरूले चाहिँ सेन्टरमा बसेर यो ह्युमिलिटी भन्ने शब्द चाहिँ मेरोबाट आएको, तेरोबाट आएको होइन भनेर इल्युजन, भ्रम फैलाइरहेका छन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। जुन के हो भन्दा आफैमा एउटा मास्टरी पनि हो र एउटा सुपेरियारिटी पनि हो। आफूले आफूलाई एउटा काल्पनिक रूपमा कथा बनाउन खोजिरहेका छन् र आफूले आफूलाई संसारमा खतरा देखाउन खोजिरहेका छन्। अहिले पनि यो ह्युमिलिटी भन्ने शब्द चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको रिलिजियनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट डिस्क्राइब गरेको कारणले गर्दाखेरि यो केमा छ भन्दाखेरि अझै पनि डिबेटेबल फर्ममा छ। डिबेटेबल भनेको विवादास्पद, जस्तो विवादको फर्ममा छ है, विवादास्पद अवस्थामा छ। किनभने चाइनिजले भन्छ यो ह्युमिलिटी अथवा भनौँ ह्युमन ओरिजिनिटी भए सँगसँगै ह्युमिलिटीको वर्ड विकास भयो, यो ह्युमिलिटी भन्ने शब्दहरूको विकास भयो, जति पनि छ होइन, मानवता भन्ने चिजहरू, पर्सनालिटी, क्रिएटिभिटी, आर्ट, स्पिरिचुअलिटी चाहिँ ह्युमन बिङ्सको चाहिँ हाम्रोबाट भयो भन्छ होइन, चाइनिजहरूको फिलोसफी अनुसारले। त्यसै गरी तपाईँको चाहिँ हिन्दू फिलोसफीले अर्कै भन्छ, त्यसै गरी तपाईँको चाहिँ मुस्लिम फिलोसफीले अर्कै भन्छ। तर जेसुकै जुनसुकै फिलोसफीले जेसुकै भने तापनि तर एउटा ह्युमन बिङ्सको क्रिएटिभिटी, उसको आर्ट, उसको स्पिरिचुअलिटी होइन, त्यो जति छ त्यो सबै एउटा व्यक्तिले जन्मिँदै लिएर आएको हुन्छ भन्छ। भनेको कसैलाई पनि त्यहाँ फोर्स गरेको हुँदैन, तैँले यस्तो गर्नुपर्छ भनेर, त्यो मान्छेले जन्मिँदैखेरि लिएर आएको हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अब यसमा इम्पोर्टेन्ट क्वेसन हेर्नुहोस् त। इम्पोर्टेन्ट क्वेसन भनेको मतलब चाहिँ the author has dealt with the controversial debate on the human history. अथरले के भन्नुहुन्छ, अघि नै मैले भनिसकेँ, यो डिबेटेबल फर्ममा छ। किन? हिन्दूले फरक भन्छ, क्रिस्चियनले फरक भन्छ, त्यो कम्युनिटीले फरक भन्छ, त्यो कम्युनिटीले फरक हुन्छ होइन। So that's why it is a controversial topic. Controversy भनेको के छ? विवाद छ के यसमा है। Why do you think history has been major contested issue in the present world? तपाईँलाई के लाग्छ अहिलेको समयमा हिस्ट्रीले त्यो प्रकृतिको विवाद पाउनु ठिक हो? तपाईँको विचारमा लाग्छ? No, history may not have itself the debatable form. The people can create the situation as a debatable form. है, different different religions can have perceived as a perspective or as a way the word of the humility has been created by our this generation, created by our this generation. So that's why still it is the controversy topic in all over the world. है, अर्को हेर्नुहोस् त, what according to the essay है, Are the universal human एबिलिटिजहरू। मान्छेको के के ह्युमन एबिलिटिज हुन्छन्? मैले राखिदिएको छु, मैले येल्लो कलरको हाइलाइट गरिदिएको छु, हेर्नुहोस् त, मोरालिटी, आर्ट, स्पिरिचुअलिटी र क्रिएटिभिटी। सक्यो, यति हो। यति बुझेपछि त तपाईँले जस्तो सुकै क्वेसन सोधोस् नि, जेसुकै क्वेसन सोधोस् नि है, जस्तो सुकै क्वेसन सोधोस्, जेसुकै सोधोस्, it doesn't matter. तपाईँहरूले के गर्नु पर्यो? छोड्नु चाहिँ भएन, छोड्नु चाहिँ भएन, नछोडेपछि अरू कुरा त्यस्तै उस्तै हो। अर्को हेर्नुहोस् त, Knowledge and Wisdom. Knowledge and Wisdom Bertrand रुसेलले लेख्नु भएको छ। यसमा हामीले बुझौँ पहिला यो नोलेज र विजडम भनेको के हो भन्ने कुरा बुझ्यौँ भने यसलाई सरल तरिकाले क्वेसन एन्सरहरू गर्नको लागि सहज हुन्छ। नोलेज भनेको मैले पढाइरहेको छु, तपाईँहरूले सुनिरहनु भएको छ, केही कुरा बुझिरहनु भएको छ, this is knowledge. Practical example दिँदैछु है म। मैले पढाइरहेको छु, तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँहरूले केही कुराहरू अक्वायरिङ गरिरहनु भएको छ, केही कुराहरू कहीँबाट लिसनिङ गरिरहनु भएको छ। You may have the some informations है about this topic, so this is knowledge. So actually what is the wisdom? Wisdom means while you are taking your final examinations है, while you are taking your final examination on the day of 7 है, जब तपाईँ असोज 7 गते फाइनल एक्जामिनेसन दिइरहनुहुन्छ नि, कपीमा लेखिरहनुहुन्छ, त्यसलाई भनिन्छ विजडम। ठिक छ? तपाईँले एक महिनाभरि पढ्नुभयो, एक वर्षभरि पढ्नुभयो, त्यो नोलेज ग्यादर गर्नुभयो के। नोलेज भनेको यो रहेछ, विजडम भनेको यो रहेछ, ह्युमिलिटी भन्नेमा यस्तो यस्तो रहेछ, यहाँनिर यस्तो यस्तो भनेको रहेछ, यो फिलोसफीले यो भन्दो रहेछ भनेर तपाईँले पढ्नुभयो है। एक वर्षभरिमा पढ्नुभयो अनि तपाईँले एक दिन गएर लेख्नुभयो, त्यसलाई भनिन्छ विजडम। भनेको तपाईँले जति पनि इन्फर्मेसनहरू ग्यादर गर्नुहुन्छ त्यसको प्र्याक्टिकल एक्जिक्युसन र प्र्याक्टिकल एप्लिकेसन भनेकै के रहेछ भन्दाखेरि which produce the value. याद गर्नुहोस् है, विजडम भनेको the practical application and the practical execution about the knowledge which produce the value as a actual output. तपाईँले पढ्नु भएको कुराको एक्चुअल रिजल्ट भनेको कि त बी प्लस आउनु, कि त ए प्लस आउनु, कि त ए आउनु हो, त्यसलाई भनिन्छ विजडम। र उहाँले के भन्नुहुन्छ भन्दाखेरि बर्ट्रान्ड रुसलले भन्नुहुन्छ इन्फर्मेसन भनेको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट रिसोर्सेसहरू ग्यादर गर्नु भनेको के रहेछ? नोलेज रहेछ। त्यही रिसोर्सेसहरू ग्यादर गरिसके पछाडि नोलेजलाई प्र्याक्टिकल वेमा एप्लिकेबल बनाउनु र त्योबाट भ्यालु प्रड्युस गर्नु भनेको चाहिँ विजडम रहेछ। कुनै पनि ह्युमन बिङ्सले बोथ लाइफलाई ब्यालेन्स गर्नको लागि र कम्प्लिट गर्नको लागि we have both things, knowledge and wisdom. If the person have the only the gathering of the knowledge and the may have overflow of the informations, it is harmful for the human beings without the wisdom. तपाईँसँग नोलेज धेरै छ तर विजडम छैन, तपाईँ पढेको पढाइ गर्नुहुन्छ, एक्जाम दिन पाउनुहुन्न, त काम लागेन के त्यो, ठिक छ? त्यसैले के बुझ्नु पर्यो भन्दा नोलेज र विजडम भनेको फरक फरक टपिक हो। नोलेजले यस्तो काम गर्छ, विजडमले यस्तो काम गर्छ। र यदि ह्युमन बिङ्समा नोलेज मात्रै भयो र विजडम भएन भने काम लाग्दैन, इन्कम्प्लिट हुन्छ। त्यसैले ह्युमन बिङ्सलाई ब्यालेन्स गर्नको लागि नोलेज र विजडम दुइटै चाहिन्छ भन्नुहुन्छ। र नोलेज र विजडमको बारेमा उहाँले डिफ्रेन्ट डिफ्रेन्ट एक्जाम्पल दिनुहुन्छ। एउटा बम बनाउने मान्छेको दिनुहुन्छ, एउटा टेक्निसियनको दिनुहुन्छ। एउटा बम बनाउने मान्छेले वर्षौँदेखि रिसर्च गरेर, वर्षौँदेखि मेहनत गरेर बनाउँछ, तर त्यो बम पड्केर गयो भने कतिलाई असर गर्छ? धेरैलाई असर गर्छ। त्यो के हो त? बम बनाउनु भनेको त नोलेज हो नि त। विजडम भनेको के? जब पड्किन्छ त्यो विजडम भयो, त्यसले के गर्यो त? नेगेटिभ इम्प्याक्ट पार्यो। त्यस्तो प्रकृतिको विजडम जसले तपाईँलाई नेगेटिभ इम्प्याक्ट पार्छ, त्यो प्रकृतिको नोलेज फेरि एउटा लाइफको लागि डेन्जरफुल हुन सक्छ भन्नुहुन्छ उहाँले। र उहाँले विभिन्न टेक्निसियनको इक्जाम्पलहरू दिनुहुन्छ है। यस्तै प्रकृतिले चाहिँ उहाँले नोलेज र विजडमको बारेमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि डिस्क्राइब गर्नुहुन्छ। यति मात्रै कुरा बुझ्नु छ हामीलाई, याद गर्नुहोस् है, केही बुझ्न पर्दैन, यति मात्रै बुझ्नु छ हामीलाई। नोलेज र विजडम भनेको के हो? नोलेज मात्रै भयो भने टफ हुन्छ त भन्छ के, नोलेज can be tough भन्छ। Knowledge can be tough, yes, knowledge is tough because it is the actual application, actual executions of the informations which produce the value, because value may be positive and the negative, either positive or negative. So knowledge is tough. यो के छ? गाह्रो छ। विजडम गाह्रो छ कि विजडमलाई मेन्टेन गर्न गाह्रो छ, तर नोलेज लिनको लागि सजिलो छ, त्यसलाई प्र्याक्टिकल वेमा एप्लिकेबल गर्न गाह्रो छ भनेर पनि उहाँले भन्नुहुन्छ। र उहाँले तिनवटा कम्पोनेन्ट्सको बारेमा कुराकानी गर्नुहुन्छ, नोलेज र विजडम। याद गर्नुहोस् है, यहाँबाट एउटा क्वेसन सोध्न सक्ने चान्सेस यसपालि धेरै छ, याद गरिदिनुहोस् है। उहाँले तिनवटा कम्पोनेन्ट्सको बारेमा कुराकानी गर्नुहुन्छ।
नोलेज र विजडमलाई एक्चुअल एक्सपिरियन्समा र एक्चुअल लिडमा लिएर आउनको लागि हामीलाई तिनवटा कम्पोनेन्ट चाहिन्छ भन्नुहुन्छ। कम्प्रिहेन्सिभनेस भन्नुहुन्छ। कम्प्रिहेन्सिभनेस भनेको मतलब चाहिँ यस्तो प्रकृतिको हो जसलाई एक्सप्लेन गर्न सकिने, जसलाई इजी वेमा तपाईँले बुझाउन सक्ने। अनि प्रोपोर्सनालिटी भन्छ। प्रोपोर्सनालिटी भनेको एक्सेप्टेबल, तपाईँले सजिलैसँग एक्सेप्ट गर्न सक्ने। ह्युमन अन्डरस्ट्यान्डिङ भनेको बुझ्न सक्ने। मैले केही कुरा भने, तपाईँले बुझ्नुभयो, त्यो ह्युमन अन्डरस्ट्यान्डिङ भयो। प्रोपोर्सनालिटी भनेको मतलब तपाईँले याद गर्नुहोस् त, तपाईँले जति पनि इन्फर्मेसनहरू ग्यादर गर्नुहुन्छ, त्यो ग्यादर गरेको इन्फर्मेसनहरू एकैचोटि गर्नुहुन्छ कि आज तपाईँले एउटा च्याप्टर पढ्नुहुन्छ, भोलि अर्को च्याप्टर पढ्नुहुन्छ, होइन, लिटिल बिट, त्यसरी पनि त इन्फर्मेसनहरू ग्यादर गर्न सक्नुहुन्छ, होइन? How you acquire the knowledge from the different sources, it's depend on the proportionality भनेर भन्छ। कम्प्रिहेन्सिभनेस भनेको नोलेज भनेको सहज छैन कि नोलेज र विजडमलाई प्र्याक्टिकल वेमा एप्लिकेबल बनाउनको लागि सहज छैन। जति नोलेज ल्याउन सहज छ, त्यति नै त्यसलाई भ्यालुमा प्रड्युस गर्नको लागि त्यति नै गाह्रो छ। हो, यो कुरालाई पनि उहाँले देखाउन खोज्नु भएको छ। तपाईँहरूले यसलाई बुझ्नै पर्छ, जान्नै पर्छ र गर्नै पर्छ। अब मैले तिनवटा क्वेसन राखिदिएको छु, एकचोटि हेर्नुहोस् त। Difference between knowledge and wisdom. मैले भनिनँ तपाईँहरूलाई, यो हाइलाइट गरेर राखिदिएको जुन अन्डरस्ट्यान्डिङ टेक्स्ट छ नि, भेरी मच इम्पोर्टेन्ट। केही आउँदैन, जस्तो क्वेसन सोधोस् यही सारौँ, केही आउँछ, यहीँभित्र छ एन्सर, त्यही लेखिदिउँ। दुइटैको एन्सर छ कि। Different between knowledge and wisdom अघि नै भनिसकेँ। नोलेज भनेको डिफ्रेन्ट सोर्सबाट इन्फर्मेसन ग्यादर गर्नु, विजडम भनेको प्र्याक्टिकल एप्लिकेसन हो। Can be wisdom is tough, अघि नै भनिसकेँ answer. What are the factors that contribute the wisdom, यहाँ मैले राखिसकेँ। कम्प्रिहेन्सिभनेस, प्रोपोर्सनालिटी र ह्युमन अन्डरस्ट्यान्डिङ सबै रहेछ नि। यहाँभन्दा गाह्रो क्वेसन सोध्छ त? सोध्दै सोध्दैन, छँदै छैन त गाह्रो, के सोध्नु? यहाँभन्दा छँदै छैन क्वेसन गाह्रो। तपाईँलाई गाह्रो क्वेसन त यस्तै नै हो। अब यहाँबाट जस्तो सुकै क्वेसन सोधोस् के, it doesn't matter, answer तपाईँको के आउँछ it's matter, के बुझ्नु भएको छ it's matter है। कुरा बुझ्नुभयो नि? ल, नलेज एन्ड विजडमबाट यति। अर्को हेर्नुहोस् त, marriage as a social institution भन्छ है। पढेकै कुरा हो, जानेकै कुरा हो। अब marriage as a social institution, कतिजनालाई बिहे गर्न मन लागेको छ? ल भन्नुहोस्, कतिजनालाई बिहे गर्न मन लागेको छ कि छैन? बिहे गर्न मन लाग्छ कि छैन? घरमा फेल भयो भनेदेखि त बिहे गरिदिन्छु भनेर भन्नुभयो होला नि, होइन? ल अब कुरा बुझ्नुहोस् है, छैन होइन, बिहे गर्न मन लागेको छैन। ओके, अब के बुझ्नुहोस् भन्दाखेरि हाम्रो दिपक भाइलाई चाहिँ बिहे गर्न मन लाग्यो अरे है। दिपक भाइलाई चाहिँ बिहे गर्न मन लाग्यो अरे। यहाँ 50%लाई यहाँ बिहे गर्न मन लागेको रहेछ होइन। त्यस पछाडि 50%लाई बिहे गर्न छैन। ओके, ल अब हेर्नुहोस् त, अब के बुझ्नुहोस् भन्दाखेरि, अब के बुझ्नुहोस् भन्दा मैले किन भनेको भन्दा नि, जसले विवाह गरिसक्नु भएको छ उहाँले बुझिसक्नु भएको छ यो टपिक, जसले विवाह गर्नु भएको छैन उहाँले बुझ्न बाँकी छ, त्यही भएर भनेको है मैले। धेरैजनाको बाँकी छ। अनि तपाईँलाई सर अरे हो, मलाई पनि। ल ठिक छ, ओके। अब बुझौँ त, हामीले के बुझौँ भन्दाखेरि, बाहिर के गर्नु त सर, बिहे गर्न मन लागेर जिएफ नै नभएपछि डाइरेक्ट मागी विवाह गर्ने हो नि, कहाँ भागी विवाह गर्ने हो त? अब जाने घरमा भन्ने, एउटा सुशील एकदम बुझेकी मलाई बुझ्ने कन्या खोजिदिन पर्यो, म यहाँ क्लास 12 को एक्जाममा खतरा तरिकाले ए प्लस लिएर आउँछु, त्यस पछाडि त बिहे गर्ने हो भनेर भन्नु पर्यो, त्यसरी भन्नु पर्यो है। ल okay, just joking, it's part of joking है। ल हेर्नुहोस् त, marriage as a social institution भन्छ। अब टपिकलाई नै पहिला बुझौँ ल, marriage as a social institution किन भनिएको त भनेर बुझौँ न पहिला है त। टपिकलाई बुझ्यो भने पो अरू बुझिन्छ त, टपिक नै बुझेन भने त के हो के हो जस्तो लाग्छ कि। Marriage as a social institution किन भनियो भन्दा नि, विवाह गर्नु भनेको चाहिँ एउटा सामाजिक परम्परालाई जोगाउनु अरे हो भन्छ। जस्तो के हुन्छ भन्दाखेरि डिफ्रेन्ट स्पेसियसहरू आउँछ, भनेको मतलब चाहिँ एउटा केटा र अर्को केटी। सोच्नुहोस् त आफै, तपाईँले उहाँको परिवारलाई भेट्नु भएको छैन, केटीले पनि केटाको परिवारलाई भेटेको छैन, होइन? अनि के भयो त भन्दाखेरि, अर्को के भयो त भन्दाखेरि, जस्तो केटाको परिवारको पनि फ्यामिली हुन्छ, केटीको परिवारको पनि फ्यामिली हुन्छ, त्यो फ्यामिली बिचमा त अन्डरस्ट्यान्डिङ हुन्छ, एउटा बोन्ड हुन्छ, उनीहरू बिचमा मेलमिलाप हुन्छ, होइन? त्यही भएर चाहिँ दुईटा फ्यामिली बिचमा एउटा बोन्ड हुन्छ, एउटा रिलेसनसिप क्रिएट हुन्छ, एउटा सोसल लिङ्क हुन्छ। बिहे गरिसकेपछि एउटा नाम आउँछ, फेम हुन्छ, इज्जत हुन्छ, रेस्पेक्ट हुन्छ। So that's why marriage is a social institution. याद गर्नु होला। Do you think marriage is a social institution? Why the writer pick this title, marriage is a social institution? सोधिदिन सक्छ, सोधिदिन सक्छ। त्यति बेला के बुझ्नु पर्यो? Marriage is a social institution किन भन्दा डिफ्रेन्ट फ्यामिली मेम्बर्सहरू बिचमा variety of the deep personal bond हुन सक्छ, सोसल लिङ्क्स हुन्छ, ट्रेडिसनल अब्लिगेसन हुन्छ है। It's provide the name, fame, respect, value and it create the legal boundary within the society. So that's why marriage is a social institution भनेर चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि राइटरले भन्नुहुन्छ। राइटर को हुन्? स्टेभन एल नक है। स्टेभन एल नकले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि marriage is the union of two species who are bound by the legal, एउटा कानुनले बाँधेको हुन्छ। विवाह गर्नु भनेको एउटा समाजको बारेमा चाहिँ समाजमा एउटा के गर्नु भन्दाखेरि चाहिँ समाजलाई चाहिँ निरन्तरता दिनु होइन, भोलि जेनेरेसन जोगाउनु हो होइन। भोलि चाहिँ तपाईँको चाहिँ जेनेरेसनहरू चाहिँ के गर्नु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कन्टिन्यू गर्नु हो। अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दुईटा इन्स्टिट्युट बिचमा चाहिँ इन्टिग्रेट गर्नु। जस्तै एउटा सम्झिनुहोस् त, एउटा फ्यामिली हुन्छ, एजुकेसन हुन्छ, इकोनोमी हुन्छ, ल, पोलिटिक्स, जति पनि एजुकेसन सिस्टमहरू छन्, जति पनि इन्स्टिट्युसनहरू छन्, ती बिचमा लिङ्क हुनु होइन। फ्यामिलीहरू बिचमा हुन्छ, एजुकेसनमा हुन्छ, इकोनोमीमा हुन्छ, लमा हुन्छ, पोलिटिक्समा हुन्छ, मेनी वे के दुईटा कपुलहरू बिचमा चाहिँ गभर्न्स भइसकेपछि सोसाइटीले नाम दिन्छ, ए फलानाको श्रीमती भन्छ, फलानाको श्रीमान भन्छ, भन्दैन? जस्तो ए रामेकी श्रीमती यता आऊ भनेर गाउँमा बोलाउँछन् कि बोलाउँदैन? बोलाउँछन् नि। हो, त्यस्तै हो। भनेको भन्दा एउटा नाम हुन्छ, एउटा बाउन्ड क्रिएट हुन्छ। र उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले मान्छेहरूमा यस्तो प्रकृतिको चाहिँ अहिले प्याटर्न बसिसकेको छ, यस्तो प्रकृतिको अहिले डाइमेन्सनहरू आइसकेको छ जहाँ मान्छेहरू अनम्यारिड कपलहरू चाहिँ केमा बसिरहेका छन् भन्दाखेरि लिभिङ टुगेदरमा बसिरहेका छन्। लिभिङ टुगेदर भनेको मतलब चाहिँ कोहेबिटेसन पनि भनेर भन्छ। कोहेबिटेसन भनेको अनम्यारिड कपलहरू एउटै छतमुनि एउटै रुफमुनि बस्ने, तर उनीहरूको लिगल बाउन्ड्री भने हुँदैन, उनीहरूको बिहे भएको हुँदैन भने त्यसलाई लिभिङ टुगेदर भन्छ। जसले समाजमा चाहिँ नकारात्मक प्रकृतिको भावनाहरू, नकारात्मक प्रकृतिका सन्देशहरू, इन्फर्मेसनहरू फैलाइरहेको छ, त्यसलाई रोक्न पर्छ। जब मान्छेले बिहे गर्छ 50% उसको स्ट्रेस चाहिँ कम भएर जान्छ। तर नेपाली सोसाइटीमा त्यस्तो छैन, फेरि 50% स्ट्रेस चाहिँ बढेर जान्छ भन्छन्। त्यस्तो होइन, तपाईँको अन्डरस्ट्यान्डिङ लेभल कति छ, कस्तो छ भन्ने कुराले म्याटर गर्छ होइन। ए बिहे गरिसके पछाडि त यताको टेन्सन उताको टेन्सन कस्ताको टेन्सन अरे के टेन्सन अरे त्यो भन्छ नि त मान्छेले। तर के हुन्छ, केमा डिपेन्ड हुन्छ भन्दाखेरि अन्डरस्ट्यान्डिङमा डिपेन्ड हुन्छ, कल्चरमा डिपेन्ड हुन्छ, गाइडेन्समा डिपेन्ड हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र जसले बिहे गर्दैन, बिहे नगर्ने मान्छेहरूको सुसाइड रेट एकदम धेरै हुन्छ, उनीहरूलाई मेन्टल्ली प्रेसर धेरै हुन्छ, उनीहरूमा तनावमा हुन्छन्, उनीहरू तपाईँको चाहिँ एउटा के छ भन्दाखेरि सोसाइटीमा चाहिँ राम्रोसँग घुलमिल हुन सकेका हुँदैनन् भनेर चाहिँ राइटरले भन्नुहुन्छ। जसको बिहे भएको छैन त्यस्तो हुन्छ अरे, जसको बिहे भइसकेको छ, बिहे भइसकेको मान्छेको चाहिँ नाम हुन्छ अरे, इज्जत हुन्छ अरे, फेम हुन्छ अरे, तपाईँको चाहिँ एउटा सोसाइटीमा बाउन्ड्री क्रिएट हुन्छ अरे, सोसाइटीले उहाँलाई चाहिँ गभर्न गरिदिन्छ अरे, रुल्स एन्ड रेगुलेसन दिन्छ अरे। यो सबै कुरा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ सोसाइटीले दिँदो रहेछ। के भइसके पछाडि? विवाह भइसके पछाडि। यसरी बुझ्नु पर्यो, ठिक छ। त्यही भएर चाहिँ marriage is a social institution is the very much important भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अब एकचोटि म सर तपाईँलाई पढेर सुनाइदिन्छु, ठिक छ। अनि त्यो भइसके पछाडि मजाले गर्न सकिन्छ। ल, अब हेर्नुहोस् त, marriage is a union of two species who are the bounded by the legal, moral and traditional obligation and have the variety of the deep personal bond and the links are social links. याद गर्नुहोस्, why marriage is a social institution भनेर सोध्यो भने ऊ त्यो फर्स्ट प्याराग्राफको लेख्ने, because marriage is a social institution who create the or who bound the two or more than two link by the legally, morally, traditionally obligation who have the variety of the deep personal bond and the social links.
So that's why marriage is a social institution भन्नु पऱ्यो। It is a structure framework that integrate with other institution such as family, education, economic, law and politics. दुईटा फ्यामिली बिचमा, एजुकेसन बिचमा, तपाईँको चाहिँ आर्थिक रूपमा, तपाईँको चाहिँ कानुनी रूपमा, तपाईँको राजनीतिक रूपमा ती दुईटा फ्यामिलीहरू बाँधिन्छन्, इन्ट्रिगेट हुन्छन्। त्यही भएर यो म्यारिज गर्नु, विवाह गर्नु भनेको चाहिँ सोसाइटी क्रिएट गर्नु हो। इन मेनी वेज, अरू तरिकाबाट the connection between the couples is govern by the rules. ती दुईजना मान्छेलाई सोसाइटीले रुल्स दिन्छ, पति पत्नीको एउटा दिन्छ होइन। पतिले भन्छ, "Okay, this is my personal property." अनि वाइफले पनि के के भन्छन् भन्दाखेरि, "He is my personal property" भनेर भन्छन् होइन। कसैले के गर्न पाउँदैन भन्दाखेरि त्यहाँ अब्जेक्सन दिन पाउँदैन, कसैले केही भन्न पाउँदैन। सो यो विवाह गर्नु भनेको लिगल्ली बाउन्डेड हुनु भनेर भन्नुहुन्छ उहाँले। And they exist the inside soft border to follow the patterns. Marriage is a distinguished from the all the other types of the partnership by its soft boundaries for the permitted bound of the behavior भन्नुहुन्छ उहाँले। यो के हो भन्दाखेरि डिस्टिङ्ग्विसेस फ्रम भनेको मतलब चाहिँ छुट्याउनु। यसलाई डिस्टिङ्ग्विस्ड भनेको छुट्याउनु भनेर भन्छ। डिस्टिङ्ग्विसेस भनेको डिफ्रेन्सिएट भनेको मिनिङ हो। यो भनेको उहाँले के भन्नुहुन्छ भन्दा डिफ्रेन्ट बाउन्ड्रिजहरू र डिफ्रेन्ट पर्मिटेडहरू, डिफ्रेन्ट बिहेभियरहरू चाहिँ क्रिएट गर्छ भनेर भन्नुहुन्छ। Marriage is a legally and the socially recognized. Marriage, विवाह गरिसके पछाडि सोसल्ली के हुन्छन्? रिकगनाइज हुन्छन्। Union offering the structure, commitment and the emotional stability, specially for the men. के हुन्छ भन्दाखेरि एउटा पुरुषलाई चाहिँ महिलाले सपोर्ट गर्छिन्, इमोसनल्ली स्टेबिलिटी दिन्छन् भनेको इमोसनल्ली सपोर्ट गर्छिन्। तपाईँको ब्याकबोनमा म छु, तपाईँ गर्नुहोस्, अगाडि बढ्नुहोस्, बाचा गर्छिन् होइन। So it is guided by the moral and traditional norms. जुन कुरा चाहिँ के गर्छ, सोसाइटीको नर्म्स एन्ड रुल्सभित्र रहेर हुन्छ। इन कन्ट्रास्ट, तर अर्को अर्थमा हेर्ने हो भने अनम्यारिड कोहेबिटेसन भनेको मतलब living together. The concept of living together, it means the cohabitation, who the couple are living under the same roof of the building. एउटै घरको छतमुनि बसेका हुन्छन् तर उनीहरूको लिगल रिलेसनसिप चाहिँ हुँदैन। Offer the freedom without the societal acceptance of the legal backing and the lacking the structure, responsibility, identity and the protection and that define the support in the traditional marriage भन्छ। भनेको ट्रेडिसनल रूपमा जुन म्यारिज गरिन्छ त्यो चाहिँ होइन अरे, त्यो चाहिँ सपोर्ट गर्दैन अरे। त्यसो के हुन्छ? आइडेन्टिटी नै हुँदैन, उनीहरूको परिचय नै हुँदैन, सोसाइटीले उनीहरूलाई एक्सेप्ट नै गर्दैन, उनीहरूको रेस्पोन्सिबिलिटी के हो, उनीहरूको रुल्स के हो, उनीहरूको बिहेभियर के हो, त्यो हेर्दै हेर्दैन, जो चाहिँ के छन्, कोहेबिटेसनमा छन् भन्छ। अब इम्पोर्टेन्ट क्वेसन हेर्नुहोस् त। Importance question: do you think the marriage is a social institution? Why or why not? अब तपाईँले गर्न सकिहाल्नुहुन्छ। Yes, marriage is a social institution because it links the two unknown family, is the legal boundary, social links, it integrate with the institution है। So that's why, so it is social as a marriage, marriage is a social institution हो भनेर भन्नु पऱ्यो। According to the author, what is marriage? अथरको अनुसार म्यारिज भनेको के हो? म्यारिज भनेको दुईटा स्पेसियस बिचमा चाहिँ लिगल्ली बाउन्डिङ हुनु हो। दुईटा कपलहरू चाहिँ सोसाइटीले नाम दिनु, फेम दिनु, इज्जत दिनु भनेको म्यारिज हो। Discuss the six dimension of the normative marriage in America. अमेरिकामा चाहिँ छवटा नर्मेटिभ म्यारिजको के उहाँले चाहिँ डाइमेन्सनहरूको बारेमा डिस्क्राइब गर्नुभएको छ। एउटा हेट्रोसेक्सुअलिटी भन्नुहुन्छ, मोनोग्यामी भन्नुहुन्छ, लाइफ लङ कमिटमेन्ट भन्नुहुन्छ, सेक्सुअल फिडिलिटी, सेयर्ड रेजिडेन्स र त्यस गरी प्यारेन्टहुड भनेर भन्नुहुन्छ। छवटा याद गर्नुहोस् है। हेट्रोसेक्सुअलिटी, मोनोग्यामी, ठिक छ, के के अरे? हेट्रोसेक्सुअलिटी, मोनोग्यामी।